दर्शकवृन्द नमस्कार। स्वास्थ्य खबरको स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। समसामयिक विषयमा संवाद गर्ने क्रममा आज हामी अस्पताल व्यवस्थापनको विषयमा संवाद गर्दैछौँ। नेपाल आँखा अस्पतालको सीईओ हामीसँग हुनुहुन्छ धर्मराज गोसाइ, जसले रुकुम, कर्णाली, इलाम लगायतका अस्पतालमा पनि व्यवस्थापनको अनुभव हासिल गर्नुभएको छ र अस्पताल व्यवस्थापनमा उहाँको 25 वर्षभन्दा लामो अनुभव छ। उहाँसँग हामी अस्पताल व्यवस्थापनको विषय र नेपाल, खास गरी नेपाल आँखा अस्पताल 52 वर्ष पुगेको छ, सँगै भर्खरै मात्रै उहाँहरूले आफ्नो वार्षिक साधारण सभा सम्पन्न गर्नुभएको छ। नेपाल आँखा अस्पतालले दिने सेवा र योसँग जोडिएका विषयमा पनि संवाद गर्नेछौँ। संवादमा यहाँलाई स्वागत छ।
हजुर नमस्ते, धन्यवाद। हजुर
तपाईँ अहिले कार्यरत नेपाल आँखा अस्पताल र त्यससँग जोडिएका विषयमा संवाद गर्नु अघि मैले तपाईँको अलिकति अनुभव सुन्न चाहेको कि
हजुर हजुर
तपाईँ यो अस्पताल व्यवस्थापन भन्ने कुरा अब त्यो समयमा त्यसरी एक्सपोजर नभएको समय थियो, जुन बेला तपाईँले सुरुवात गर्नुभयो। तपाईँ अस्पताल व्यवस्थापनमा चाहिँ कसरी आउनुभयो?
ठिक छ। हजुर धन्यवाद देवीजी। खासै म इन्जिनियरिङ पेसाबाट अस्पताल व्यवस्थापनमा आएँ।
हजुर
जतिखेर म मेरो घर अघि नै भने मैले, मेरो घर रुकुम जिल्लाको चौझारीमा पर्छ। 1990तिर चाहिँ रुकुमको चौझारीमा एउटा मिसन अस्पतालको सेवा सुरु र निर्माण भइराखेको थियो। म चाहिँ अरू इन्जिनियरिङ पेसा भएकोले आफ्नो जिल्लाभन्दा बाहिर काम गर्थेँ। दसैँको बेलातिर गाउँमा गएको बेला अनि अब उनीहरू मेरो सम्पर्कमा आयो, त्यो मिसनरीहरू। किन भन्दाखेरि उनीहरू अमेरिकन थियो, भाषाको समस्या थियो, त्यहाँ काम गर्न, कन्स्ट्रक्सनको काम गर्न एकदम गाह्रो भएको रहेछ तिनीहरूलाई।
हजुर
मेरै गाउँमा, प्रोपर मेरै गाउँमा 5-7 मिनटको डिस्टेन्समा चाहिँ अस्पताल बनिरहेको अवस्था थियो।
हजुर
अनि पछि त्यो प्रोजेक्टको इन्जिनियर, जसले चाहिँ प्रोजेक्ट इन्जिनियर भन्थ्यो, ऊ मसँग आएर कुरा गरेपछि अनि उसलाई चाहिँ यस्तो लाग्यो कि कुनै मान्छे भेटेँ मैले भन्ने जस्तो लाग्यो।
हो
अनि मसित चाहिँ अलि धेरै रिक्वेस्ट गरिसकेपछि मैले यताको काम छोडेर, जुन गरिरहेको काम छोडेर अब आफ्नो गाउँमा पनि छ, यो मेरो लागि पनि मौका हो भन्ने हिसाबले चाहिँ म चाहिँ त्यहाँको अस्पताल निर्माणको लागि चाहिँ अस्पताल निर्माणको प्रोजेक्टमा इन्भल्भ भएँ।
हजुर हो
लगभग 3-3.5 वर्षमा चाहिँ त्यो अस्पताल निर्माण भयो र सेवा सुरु भयो। अलि त्यति बेला चाहिँ यो हाम्रो कन्फ्लिक्टको अवस्था थियो, माओवादी जनयुद्धको अवस्था पनि थियो 1991, 2, 3, 4तिर।
हो
त्यसले गर्दाखेरि चाहिँ अलिकति समस्या थियो। त्यसका बावजुद पनि हामीले त्यहाँ एउटा राम्रो अस्पताल निर्माण गऱ्यौँ र सेवा सुरु गऱ्यौँ। अनि कन्स्ट्रक्सन सकिँदै गर्दाखेरि अब यो कन्फ्लिक्टको समस्या पनि थियो र उनीहरूले चाहिँ अस्पतालको लिडरसिपको लागि चाहिँ एकजना मान्छे चाहिँ उनीहरूलाई चाहियो।
हो
अब मेरो 3-4 वर्षको जुन कन्स्ट्रक्सनमा मैले जसरी काम गरेँ, उनीहरूले चाहिँ मलाई चाहिँ यो किसिमको काम चाहिँ धर्मराज गोसाइले गर्न सक्छ भन्ने भएपछि मलाई त्यहाँको पहिलो नेपाली प्रशासकको रूपमा, त्यति बेला अस्पताल प्रशासक भन्थ्यो, प्रशासकको रूपमा मलाई जिम्मेवारी दियो।
हजुर
र अब मैले अघि नै भने कन्फ्लिक्टको समय भएकोले एकदमै गाह्रो थियो काम गर्न। किन गाह्रो थियो भन्दाखेरि सबै स्टेक होल्डरसँग चाहिँ कोअर्डिनेसनको कुरा थियो, सुरक्षाको कुरा थियो, बिरामीको सुरक्षाको कुरा थियो, स्टाफको सुरक्षाको कुरा थियो।
हजुर
यो व्यवस्थापन चाहिँ एकदमै गाह्रो थियो। यो लगभग 2001 कुरा हो।
हजुर
अनि यसरी हामी अस्पतालमा आउँदाखेरि चाहिँ अब मलाई चाहिँ त्यो 3 वर्ष 4 वर्ष काम गर्दै गर्दाखेरि अब अस्पतालमा सेवा गर्ने भनेको अलिकति विशिष्ट किसिमको काम जस्तो चाहिँ पनि अनुभव भयो।
हजुर
र अब फेरि घर छेउमा अस्पताल भइरहेछ, अब यसको जिम्मेवारी पाउँदाखेरि मलाई पनि खुसी लाग्यो। अनि म अस्पतालको प्रशासकको रूपमा चाहिँ सुरु गरेँ। अब यता इन्जिनियरिङको मान्छे अस्पतालको प्रशासनमा जाँदाखेरि चाहिँ अब व्यवस्थापनको अध्ययन त थियो, तैपनि अब अस्पताल प्रशासन भन्ने अलिक विशिष्ट किसिमको नयाँ टर्मिनोलोजी, नयाँ इक्विपमेन्ट, नयाँ इन्स्ट्रुमेन्ट, नयाँ सर्भिसेस, यी कुराहरू सिक्नुपर्ने थियो। अनि म बिस्तारै बिस्तारै चाहिँ यो कुरा सिक्दै गएँ र लगभग चाहिँ त्यो मिसन अस्पताल अन्तर्गत चाहिँ मैले 10 वर्ष जस्तो चाहिँ अस्पताल प्रशासनको कामहरू, अस्पताल व्यवस्थापनको काम गरेँ। मैले अघि नै भने म सम्भवतः नेपालमा पहिलो अस्पताल प्रशासकको रूपमा पनि हुन सक्छु।
हजुर
त्यो यसरी चाहिँ यो मिसन अस्पतालहरूको, गभर्मेन्टको चाहिँ होइन, मिसन अस्पतालको हकमा चाहिँ पहिलो प्रशासक पनि हुन सक्छु।
हजुर
10 वर्ष जस्तो मिसन अस्पतालमा काम गरिसकेपछि अब मैले त्यो अवधिमा मैले अस्पताल व्यवस्थापनका विभिन्न किसिमका इन्फर्मल ट्रेनिङ र फर्मल एजुकेसनहरू पनि मैले
सुरु गरियो त्यो बेला।
सुरु गरेँ। अब त्यो अनि मैले पोस्ट ग्रेजुएट डिप्लोमा इन्डियाबाट गरेँ। अनि त्यसै गरी हस्पिटल म्यानेजमेन्ट मास्टर्स डिग्री चाहिँ यो पोखरा युनिभर्सिटीबाट गरेँ। अनि र ट्रेनिङहरू त विभिन्न ट्रेनिङहरू short term 1 week 2 week ट्रेनिङहरू चाहिँ विभिन्न देश विदेशमा चाहिँ ट्रेनिङहरू भयो, जसले गर्दाखेरि मलाई अस्पताल व्यवस्थापनमा काम गर्न चाहिँ सजिलो भयो र हालसम्म चाहिँ यत्रो लामो 25 वर्षसम्म अस्पताल व्यवस्थापनको रूपमा चाहिँ म छु। अनि त्यसरी नै मैले त्यो 10 वर्षकै काम गर्ने क्रममा म लमजुङ जिल्ला सामुदायिक अस्पतालको अस्पताल निर्देशक भएर
हजुर, रुकुमपछि तपाईँ लमजुङ आउनुभएको, त्यहाँ पनि मिसन अस्पताल होइन?
लमजुङ मिसन अस्पताल, अनि त्यसपछि म अर्को एउटा यो स्तूप स्वास्थ्य सेवा सहकारी संस्था लिमिटेड जो बौद्धमा छ, जसले चाहिँ अस्पताल, कलेज र रिसर्चको काम गर्छन्, त्यसको प्रमुख कार्यकारी सीईओ भएर मैले अर्को 2 वर्ष काम गरेँ।
हो, हजुर
अनि त्यस्तै गरेर इलाममा हिमालयन हेल्थ केयर भनेको त्यो आइएनजिओ एनजिओ दुइटै हो, उनीहरूले चाहिँ इलाममा एउटा कम्युनिटी हस्पिटल सञ्चालन गरिरहेको थियो।
हजुर
त्यहाँको पनि hospital director plus management consultant भएर अर्को 1 वर्ष काम गरेँ। अनि त्यस्तै गरेर जर्मन सहयोग नियोगमा मैले मिडवेस्ट रिजनको कोअर्डिनेटर भएर नेपालगञ्जमा बसेर अनदर 2 वर्ष काम गरेँ। त्यो पनि कर्णालीको विभिन्न जिल्लाहरूमा चाहिँ मातृ शिशु स्वास्थ्य र यो अस्पताल व्यवस्थापनको कुराहरूमा सपोर्ट गर्नको लागि चाहिँ जर्मन सहयोग नियोगको तर्फबाट बसेर काम गरेँ।
हजुर
अनि त्यसपछि म कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको निर्देशकमा मेरो 4 वर्षको लागि नियुक्ति भयो। मैले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आउँदाखेरि चाहिँ कर्णालीका सब दसैँ जिल्लामा अनि सुदूरपश्चिम प्रदेशका जिल्लाहरूमा स्वास्थ्य सम्बन्धी विभिन्न कामहरू गर्ने मौका पायो र अब हाल म अब नेपाल आँखा अस्पतालको सीईओको रूपमा छु 2 वर्षदेखि।
हजुर।
अब यो अलिकति हजुर ठिक छ, ठिक छ,
जस्तो तपाईँको मैले बिचैमा रोकेँ, तपाईँको यात्रा छ अझ लामो छ, अझ धेरै सुन्नुपर्ने खालको छ होइन।
लामो छ।
कर्णालीमा जुम्लामा काम गर्दाका, द्वन्द्वकालीनमा काम गर्दाको अनुभव त सुनाइ नै हाल्नुभयो होइन। जस्तो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जो ग्रो भइरहेको बेला तपाईँ क्रुसियल टाइममा तपाईँहरूको टिम थियो, जति बेला तपाईँ के अरे विभिन्न नर्सिङहरू, बिपिएचहरू, पब्लिक हेल्थका कोर्सहरू सुरु भइसकेको थियो भने एमबिबिएसको तयारी तपाईँहरूले अलमोस्ट गर्नुभयो र अहिले त एमबिबिएस एमडी होइन अहिले सञ्चालनमा छ।
ग्रो भएछ, एकदम क्रुसियल छ। सञ्चालन भइरहेछ।
कर्णाली स्वास्थ्य विज्ञान फुल फ्लेजमा चलेको छ, त्यसको फाउन्डेसनका लागि तपाईँहरूको भूमिका छ होइन।
खासै हामी जाँदाखेरि चाहिँ यो सर्टिफिकेट लेभलको हेल्थ असिस्टेन्ट र स्टाफ नर्स पिसिएल नर्सिङ मात्र सञ्चालनमा थियो।
हजुर,
हामी गइसकेपछि bachelor of nursing, bachelors in public health, pharmacy सुरु भयो। अनि त्यसरी नै एमडीको 5-7 वटा स्ट्रिमहरू चाहिँ सुरु भयो, जस्तो एमडिजिपीको, पिडियाट्रिकको, सर्जरीको यो सुरु भयो। अनि एमबिबिएस चाहिँ हाम्रो कार्यकाल सकिसकेपछि सुरु भयो।
अब तपाईँ लामो समय पेरिफेरीमा बसेर होइन त्यहाँका अस्पतालको व्यवस्थापन सम्हालेको अनुभव थियो।
हजुर,
अब काठमाडौँमा सीमित थियो, इस्तुवा भन्नुभयो केही समय होइन, त्यो सीमित, बाहिर नै तपाईँको ठुलो थियो।
लगभग 2 वर्ष बाहिर। हजुर,
अब नेपाल आँखा अस्पताल जो कोर काठमाडौँमै रहेको अस्पताल भयो, जस्तो पेरिफेरीका अस्पताल र काठमाडौँको अस्पताल व्यवस्थापनमा चाहिँ फरक के हुँदो रहेछ? 2 वर्ष त तपाईँले त्यहाँ पनि काम गरिसक्नुभयो आँखा अस्पतालमा।
यो नेपाल आँखा अस्पताल अब यो एकदमै सुपर स्पेसलाइज्ड सर्भिसेस भयो आँखाको चाहिँ।
हो,
अब योभन्दा पहिला काम गरेकोहरू चाहिँ जनरल अस्पतालहरू भयो, विभिन्न तहका जनरल अस्पतालहरू भयो।
हजुर
यसमा चाहिँ फरक के छ भने चाहिँ एडमिनिस्ट्रेटिभली जेनरली फरक चाहिँ के छ भन्दाखेरि अब नेपाल आँखा अस्पताल बाट दिने सेवाहरू अहिले नेपालमा आँखाको सेवाहरू चाहिँ एकदमै स्तरीय हुँदै गइराखेको छ र चाहिँ बेसिकली फोकस यो डे केयर सर्भिस छ अहिले आँखा अस्पतालमा चाहिँ।
हजुर, हो
तर अन्य अस्पतालहरूमा हुन त हाम्रो 24 our services छ आँखा अस्पतालको, तैपनि आँखाको मेजर सर्भिसेस चाहिँ डे केयर सर्भिसेस छ।
हो,
मान्छेहरू आउँछ, उपचार गर्छ, अपरेसन गर्छ, घर जान्छ।
सब जान्छ, घर जान्छ,
यद्यपि अब जनरल अस्पतालमा काम गर्दाको चाहिँ फरकहरू चाहिँ त्यो चाहिँ 24 our services.
हो,
अब मैले त यो सेयर गर्नुपर्छ, यो 25 वर्षको अनुभवमा अब कुनै पनि समय मेरो चाहिँ त्यो मोबाइल अफ गर्ने अथवा चाहिँ कम्युनिकेसनबाट टाढा हुने समय रहेन।
हजुर,
एज अ प्रशासक, as a hospital director, सीईओको रूपमा चाहिँ कुनै पनि रात बिरात चाहिँ यसरी चाहिँ टेलिफोन आउने, कहिले बिरामीको टेलिफोन, कहिले प्रहरी प्रशासनको टेलिफोन, कहिले कम्युनिटीको, कहिले डाक्टर, कहिले नर्स, यो भएन त्यो भएन आदि इत्यादि कुराहरूको चाहिँ यो जनरल अस्पतालका कुराहरू छन्।
हजुर।
तर आँखा अस्पतालमा चाहिँ अब जुन चाहिँ हामी डे केयर सर्भिसेस भएकोले यो अलिक फरक छ। अब दोस्रो फरक चाहिँ अब पेरिफेरीको हस्पिटलमा काम गर्दाखेरि चाहिँ अब एक किसिमको त्यहाँ चाहिँ अलिकति फ्लेक्सिबिलिटी छ। किन फ्लेक्सिबिलिटी छ भन्दाखेरि त्यहाँको म्यानेजमेन्ट पर्सपेक्टिभबाट, त्यहाँको लोकल व्यवस्थापनको पर्सपेक्टिभबाट, सर्भिसको पर्सपेक्टिभबाट र मान्छेहरूको अन्डरस्ट्यान्डिङ। जस्तो जुम्लामा हामीले दिने सेवा अथवा रुकुममा दिने सेवा, लमजुङमा दिने सेवा एकदम लिमिटेड सेवाहरू हुन्छ, त्यो चाहिँ त्यो अस्पतालबाट मात्र पाउँछ। जस्तो जुम्लामा हामी एकमात्र हौँ, रुकुममा त्यो मिसन अस्पताल एकमात्र थियो, लमजुङमा अघि हजुरले भने जस्तै त्यो डिस्ट्रिक्ट हस्पिटल, कम्युनिटी हस्पिटल एउटा मात्र थियो, मान्छेहरूको अल्टरनेटिभ नै थिएन भन्दा पनि हुन्छ, अनलेस हामीले रिफर गरेर नपठाउँसम्म। अब तर काठमाडौँमा आँखा अस्पतालको कुरा गर्दाखेरि आँखा अस्पतालमा उपचार specialize services, super specialize services भयो र अनि काठमाडौँको नागरिक भयो जो चाहिँ बुझेको छ, जो चाहिँ जानेको छ, अस्पताल आउनुभन्दा पहिला 70% पेसेन्टहरू चाहिँ अब यो सर्भिस कस्तो हुन्छ भनेर चाहिँ आफूले जानकारी लिएर चाहिँ आएको हुन्छ।
हजुर।
यदि हामीले गर्ने व्यवस्थापनमा चाहिँ त्रुटि, हामीले गर्ने व्यवस्थापनमा चाहिँ अलिक कमजोरी भयो भने चाहिँ काठमाडौँमा चाहिँ अलिक त्यो किसिमको च्यालेन्जेस चाहिँ छ। त्यसैले गर्दाखेरि हामी चाहिँ अलिकति अझ तयारी अवस्थामा बस्नुपर्ने, अझ व्यवस्थापनलाई चुस्त दुरुस्त गर्नुपर्ने च्यालेन्जेस चाहिँ काठमाडौँमा चाहिँ केन्द्रीय स्तरको सुपर स्पेसालिटी हस्पिटलहरूमा चाहिँ छ।
तपाईँहरूको अब नेपाल आँखा अस्पताल जुन त्रिपुरेश्वरमा रहेको छ होइन, उक्त अस्पतालको सेवा हेर्दाखेरि चाहिँ त्यहाँ मान्छेहरूले देख्दा अस्ति पनि हामी त्यहाँ जाँदाखेरि प्रतिक्रिया सुन्दाखेरि अब शुल्क तपाईँहरूको न्यूनतम जस्तै छ, शुल्क हेर्दा सरकारी सोसर जस्तो होइन, तर के अरे यसरी त्यहाँको त्यो जुन व्यवस्थापन शैली छ चुस्त दुरुस्त होइन, त्यो टोकन सिस्टम त्यसबाट क्लियर यति नम्बर कोठामा यो यो भनेर जसरी त्यो सजिलो बनाइएको छ त्यो चाहिँ निजी अस्पतालको जस्तो भनेर त्यस्ता त्यहाँको के अरे सर्भिस लिनेहरूले प्रतिक्रिया दिँदै थिए कि यो भिजन यो उसमा त तपाईँ जोडिनु भयो, यो कसरी सम्भव भयो? यो 52 वर्षको यो आँखा अस्पताल चलाउने भन्ने त 52 वर्ष अगाडिदेखि थियो, व्यवस्था पनि यही तहको लिने भन्ने चिजहरू चाहिँ कसरी भएको रहेछ त्यहाँ?
ठिक छ, एकदमै यो एकदम सबै सान्दर्भिक क्वेसन भयो त्यो विषय। खास चाहिँ अब 52 वर्षको इतिहासमा नेपाल आँखा अस्पतालले म अलिकति सानो हिस्ट्रीबाट सुरु गरेर अहिलेको अब नेपालमा पहिलो आँखा अस्पताल हो जसले चाहिँ नेपालको 75 अब 77 भनौँ, 75 जिल्लामा कुनै न कुनै तरिकाले नेपाल आँखा अस्पतालको तर्फबाट आँखा सेवा चाहिँ उपलब्ध गराएको छ।
हजुर। हो हो
यसको इतिहास हेर्दाखेरि अब यो नेपालको अब हामी पब्लिक क्षेत्रको पहिलो अस्पताल हो र हालसम्म चाहिँ धेरै बिरामीहरूलाई अन्धोपन निवारणको लागि, मान्छेको जीवन सुधारको लागि चाहिँ अस्पतालले ठुलो भूमिका खेलेको छ।
हो
अब यो 52 वर्षको इतिहासमा चाहिँ लड्दै पड्दै गर्दाखेरि अब अहिले चाहिँ नेपालमा आँखा सेवा दक्षिण एसियामा वान अफ the best आँखा सर्भिसको रूपमा पनि गनिन्छ।
हो
अब 28-30वटा अस्पतालहरू छन्, ती अस्पतालहरू विशेष गरेर तराईको क्षेत्रमा चाहिँ छन्, पश्चिमदेखि पूर्वसम्म चाहिँ।
पूर्वसम्म।
अब त्यो फोकस टु the अलिकति सीमापारीको बिरामीलाई पनि गरेको हो र पपुलेसनको हिसाबले पनि त्यो गरेको। अलिकति माथि हेऱ्यो भने यता पश्चिमतिर गयो भने सुर्खेतमा आँखा अस्पताल छ, यता पूर्वमा गयो भने धनगढीमा आँखा अस्पताल छ, अनि त्यसपछि अलि माथि भएको अस्पताल चाहिँ धनकुटामा।
हजुर। धनकुटामा पूर्वमा। हजुर।
अलि माथि गयो भने अब पोखरामा हिमालयन आँखा अस्पताल छ, त्यसपछि काठमाडौँमा बेसिकली चाहिँ 4वटा ठुला अलिक पब्लिक I हस्पिटलहरू छ। अब टिचिङमा I hospital छ, नेपाल आँखा अस्पताल भयो, त्यसपछि तिलगङ्गा छँदैछ, अनि त्यसपछि अर्को चियर्स भनेर भक्तपुरमा छ।
हजुर।
अब हामी चाहिँ के दाबी गर्छौँ भने नेपाल आँखा अस्पतालले हजुरले भने जस्तै यो 52 वर्षको अन्तरालमा, 52 वर्षको यो समयमा चाहिँ नेपाल आँखा अस्पतालको टर्बुलेन्सहरू तलमाथि विभिन्न किसिमका कुराहरू भए, तर चाहिँ विगत लगभग अबाउट 10-15 इयर्सदेखि नेपाल आँखा अस्पतालले एक किसिमको फेरि छलाङ मारेको अनुभव चाहिँ हामीले पनि गर्छौँ।
हो हो
म एज अ पेसेन्ट मैले पनि गर्छु, सम्भवतः हजुरले पनि गर्नुहुन्छ होला। अनि अब त्यो नेपाल आँखा अस्पताललाई सरकारी आँखा अस्पताल भन्छन् सबैले।
हो होइन, बाहिरबाट त मान्छेले सरकारी पनि ठान्छन् नै।
सरकारी आँखा अस्पताल नै भन्छन्। तर त्यसको व्यवस्थापनको प्रक्रिया चाहिँ के छ भन्दाखेरि नेपाल आँखा अस्पताल नन गभर्मेन्ट आँखा अस्पतालको रूपमा दर्ता छ र चाहिँ यसले स्वास्थ्य मन्त्रालयसँग मिलेर आँखाको क्षेत्रमा चाहिँ काम गर्छ।
हो
र यो गर्ने क्रममा नेपाल आँखा अस्पतालको आजीवन सदस्यहरू रहने व्यवस्था छ। अहिले हाम्रो 141 जना आजीवन सदस्यहरू छन्। त्यो आजीवन सदस्यहरू स्थापना कालदेखि नै लब्ध प्रतिष्ठित विद्वान देशका अब्बल मान्छेहरूको संस्था चाहिँ छ। अहिले पनि त्यसरी नै कन्टिन्यू छ।
हो
अनि त्यो आजीवन सदस्यहरूले साधारण सभाबाट एउटा कार्य समिति चाहिँ चयन गर्छन्।
हजुर
अब यो कार्य समिति जुन छ, यो कार्य समितिले चाहिँ नेपाल आँखा अस्पतालको ओभरअल म्यानेजमेन्टको कुराहरू चाहिँ हेर्छ।
हजुर
अब म काम गर्न थालेको 2 वर्ष भयो। अहिलेको चेयरम्यान चाहिँ डाक्टर गोपाल प्रसाद पोखरेल हुनुहुन्छ। उहाँ चाहिँ यो दोस्रो कार्यकाल हो।
हजुर
यो दोस्रो कार्यकाल चेयरम्यानसिप हुनुभन्दा पहिला उहाँ चाहिँ सचिव हुनुहुन्थ्यो। अब मैले सुन्छु डाक्टर गोपाल पोखरेल सचिव भएर आइसकेपछि, एउटा डाक्टर सचिव भएर आइसकेपछि अब उहाँले चाहिँ नेपाल आँखा अस्पतालले दिएको सेवालाई चाहिँ सुधार गर्नको लागि चाहिँ स्ट्राटेजीहरू चाहिँ सुरु गर्नुभयो।
हजुर
यो स्ट्राटेजीमा चाहिँ अब यो अहिलेको बदलिँदो अवस्थामा चाहिँ एकदमै ऱ्यापिडली चाहिँ टेक्नोलोजी चेन्ज भएको अवस्थामा चाहिँ अब आँखा सेवालाई चाहिँ कसरी स्तरीय बनाउनु पर्छ भन्दाखेरि टेक्नोलोजीको कुरा भयो, इक्विपमेन्टको कुरा भयो, अनि त्यसपछि अर्को दोस्रो कुरा ह्युमन रिसोर्सेसको कुरा भयो, ह्युमन रिसोर्सलाई ट्रेनिङको कुरा भयो।
हजुर हजुर हजुर
अब तेस्रो कुरा भयो यो इन्फ्रास्ट्रक्चरको कुरा भयो, जसरी मान्छेहरूले चाहिँ सजिलै सहज किसिमले चाहिँ यो सेवा चाहिँ लिन सकुन् भनेर।
हजुर
अनि अहिले चाहिँ उहाँको दोस्रो चेयरम्यानसिपको कालमा चाहिँ हामीले चाहिँ नेपालमा नेपाल आँखा अस्पताललाई चाहिँ प्रविधि मैत्री आँखा अस्पतालको रूपमा चाहिँ भन्न सक्छौँ।
हजुर
मोरलेस चाहिँ पेपरलेस आँखा अस्पतालको रूपमा नेपाल आँखा अस्पताल चाहिँ हुन्छ। यसको मुख्य अब कसरी हुनसक्छ भन्दाखेरि एउटा चाहिँ अब यो दृढ इच्छा हुनु पर्यो, कमिटमेन्ट हुनु पर्यो र अब चेयरम्यान सरको लिडरसिपमा चाहिँ उहाँको आँखा विज्ञ त हुनै हो, आँखा विशेषज्ञ हुनै हो र उहाँमा चाहिँ आँखा व्यवस्थापन, अस्पताल व्यवस्थापन र व्यवस्थापनको चाहिँ एक किसिमको यस्तो अब्बल स्किल छ, अनुभव छ, जसले गर्दाखेरि हामीलाई पनि गाइड गर्नुहुन्छ र हामी पनि यो कुरालाई चाहिँ अवलम्बन गर्छौँ र कन्टिन्यू गर्छौँ।
हो
अब अहिले आँखा अस्पतालमा हामीले चाहिँ EMR system चाहिँ प्रयोग गरेका छौँ। कसैले पनि हामी बिरामीले चाहिँ डिलेजहरू चाहिँ हुँदैन।
हो
अनि त्यस्तै गरेर EMRमा त्यो delays number, token system, queue system बाहेक चाहिँ त्यो EMRमा क्वालिटीको कुराहरू पनि हुन्छ। डक्टरले के उपचार गर्छ त्यो सबै कुराहरू चाहिँ EMRमा इन्ट्री गर्छ र त्यो चाहिँ बेला बेला चाहिँ अडिट हुन्छ र कहाँनिर चाहिँ डिफल्ट भयो, कहाँनिर इम्प्रुभमेन्ट गर्नुपर्ने भयो, यो कुराहरूमा हामी छौँ।
हो
यो क्वालिटीको कुराहरू, व्यवस्थापनको कुरा भयो। अनि त्यस्तै गरेर अब सर्भिसको कुरा गर्दाखेरि चाहिँ नेपाल आँखा अस्पतालमा उपचार गर्नको लागि सकेसम्म हामीले चाहिँ कम झन्झटिलो प्रविधि चाहिँ अवलम्बन गरेका छौँ। यसमा चाहिँ हामी सबैजना कर्मचारीलाई सचेत गर्ने अवस्थामा चाहिँ जो गरेका हुन्छौँ र हामी सबै तयार भएका हुन्छौँ। अब एज अ सीईओ म पनि कुनै बिरामीले चाहिँ उपचार पाएन, कुनै बिरामीले दुःख भयो, कुनै बिरामीलाई उपचारमा ढिला भयो भनेपछि म डाइरेक्ट इन्भल्भ हुन्छु, मेडिकल डाइरेक्टर त्यत्तिकै इन्भल्भ हुनुहुन्छ र अन्य कर्मचारीहरू पनि त्यत्तिकै इन्भल्भ हुन्छ। यति मात्र होइन, हाम्रो बोर्डको विभिन्न पदाधिकारीहरू पनि यो कुरामा सचेत हुनुहुन्छ, किन भन्दाखेरि उहाँहरू त झन् आँखाको विशेषज्ञ भएकोले यो यसो चाहिँ अनि जसले गर्दाखेरि हामीले चाहिँ कुनै पनि बिरामीले चाहिँ क्युमा धेरै बस्नु नपरोस्। अब जस्तो मैले भन्दाखेरि चाहिँ आधा घन्टादेखि 2 घन्टाभित्रमा बिरामीले चाहिँ उपचार गरेर निस्किसकेको हुनुपर्छ।
निस्किसक्यो।
अलिकति बिहानको समय भयो भने 1 घन्टादेखि 2 घन्टासम्म क्युमा बस्नुपर्ने हुन्छ, नभए चाहिँ दिउँसोको समय भने हाफ एन आवरमा चाहिँ उसले नर्मल चेकअप गरिसक्नुपर्छ, अनलेस उसको चाहिँ अब अपरेसन गर्नुपर्ने भयो भने चाहिँ फर्दर अरू स्टेपहरू छ।
हो हो
अनि यो एउटा सजिलो उपाय छ। अब दोस्रो उपाय चाहिँ हामीले पेमेन्ट सिस्टमको पनि सजिलो उपाय गरेका छौँ। जस्तो हामी अस्पतालहरूमा जाँदाखेरि चाहिँ अब नाम लेखाउन पैसा तिर्नुपर्ने, त्यसपछि फेरि ल्याबमा पैसा तिर्नुपर्ने, फेरि अर्को सर्भिस लिनु पऱ्यो भने अर्को पैसा तिर्नु पऱ्यो, अर्को सर्भिस गर्नु पऱ्यो अर्को पैसा तिर्नु पऱ्यो, 10 पटक चाहिँ पैसा तिर्ने सिस्टम छ। तर हामीले यो कुरा चाहिँ अमिट गरेका छौँ। यदि अब अपरेसन गर्नुपर्ने हो भने एउटा फिक्स एमाउन्ट चाहिँ हामीले तोक्दैछौँ, एकपटक पैसा तिर्यो भने उसको सबै काम भयो, जे जे लाग्छ त्यो सबै कामहरू त्यसैबाट चाहिँ काम भयो।
त्यो ल्याब जे जति लाग्छ त्यो सबै काम त्यसैबाट भयो। त्यो
रजिस्ट्रेसनमा चाहिँ हाम्रो 100 रुपियाँ नयाँ बिरामीको लागि रजिस्ट्रेसन छ, पुरानो बिरामीको लागि 80 रुपियाँ रजिस्ट्रेसन छ। मोस्ट अफ the कामहरू चाहिँ आँखा अस्पतालको त्यो 100 रुपियाँ र 80 रुपियाँले पुग्छ, अर्को फी चाहिँ तिर्नु पर्दैन। अपरेसनमा जानु पऱ्यो भने अर्को कुरा भयो, अलिकति अपरेसन गर्नु पऱ्यो भने ल्याबमा जानु पऱ्यो, त्यो अर्को कुरा भयो।
सेवाका हिसाबले मानौँ म मासिक वा वार्षिक कतिलाई दिएको छ? जस्तो गत वर्ष चाहिँ कतिजनाले सेवा पाए नेपाल आँखा अस्पतालबाट?
बिरामीहरू लगभग हामीले आउट पेसेन्टमा चाहिँ गएको वर्ष 1,70,000 बिरामीहरू चाहिँ हेऱ्यौँ त्यो अस्पतालमा मात्र। हाम्रो किन सेवाको कुरा गर्दाखेरि हाम्रो सेवाकोमा अलिकति सेवाको कुरा गर्छु।
ओके,
हामी अस्पतालबाट एउटा सेवा दिन्छौँ, त्यसपछि कम्युनिटी सर्भिसेस छ, हाम्रो कम्युनिटी आउटरिच प्रोग्राम छ, अनि त्यसपछि अर्को school health eye health screening program छ।
हजुर,
अस्पतालबाट मात्र लगभग 1,70,000 जनाले चाहिँ हाम्रो आउट पेसेन्ट बहिरङ्ग सेवाको लिए।
ओपिडी सेवा लिए।
त्यसमा चाहिँ अपरेसन
त्यसबाहेक अब स्कुलमा अनि कम्युनिटी लेभलमा के अरे शिविरहरू योहरू अरू फरक भयो।
फरक भयो। अनि त्यसमध्ये चाहिँ अपरेसनहरू चाहिँ लगभग चाहिँ 12,000 बिरामीहरूको चाहिँ अपरेसन भयो गएको वर्ष।
हजुर हजुर
त्यसले गर्दाखेरि एन एभरेज चाहिँ हाम्रो बिरामी सङ्ख्या 700देखि 1000 प्रतिदिन हुन्छ। अब अनि अपरेसन गऱ्यो भने एबाउट 50 to 60 रेन्जमा पर डे अपरेसन हुन्छ।
हजुर,
र हाम्रो अस्पतालमा कुनै पनि बिरामी अपरेसनको लागि वेटिङ लिस्टमा बस्नु पर्दैन, एउटा पनि वेटिङ लिस्टमा बस्दैन, सजिलै किसिमले चाहिँ अपरेसन हुन चाहिँ सक्छ।
ओके ओके। अनि अस्पतालको अब अपरेसन हामीले सेवाका विविधीकरण कुरा गऱ्यौँ होइन, ओपिडी सेवा भयो होइन, अपरेसनहरूमा हामीले अब अहिलेको नयाँ प्रविधिबाट हुने सबै खालको गर्न सकेका छौँ वा केही अपरेसनहरू बाहेक त्यहाँ हुन्छ?
खास चाहिँ हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि नेपाल आँखा अस्पताल अब तराईको त अलिक कम्पेयर नगऱ्यो भने नेपाल आँखा अस्पताल काठमाडौँमा चाहिँ सबभन्दा सस्तो आँखा अस्पताल हो।
हजुर
हाम्रो बोर्डले चाहिँ के भन्छ भन्दाखेरि यो पैसाको कारणले गर्दाखेरि आँखा उपचारबाट कोही पनि वञ्चित हुन नपरोस्, if in case चाहिँ कोही मान्छे पैसा तिर्न सक्दैन भने हामी फ्री सर्भिसेस, जस्तो हामी वर्षमा चाहिँ एटलिस्ट चाहिँ अबाउट 40 लाख जस्तो चाहिँ फ्री सर्भिसेसहरू दिन्छौँ अस्पतालमा मात्र।
हजुर, 40 लाख
त्यो चाहिँ निःशुल्क क्याम्पको कुरा होइन, अस्पतालभित्र मात्र।
है अस्पतालभित्र मात्र।
जो बिरामीहरू अब हाम्रो 77 जिल्लाको बिरामी रेकर्ड छ हाम्रोमा, अनि केही चाहिँ बङ्गलादेशको छ थोरै नम्बर, केही चाहिँ इन्डियाको छ, नभए 77 जिल्लाको छ।
हजुर, इन्डिया छ।
त्यसमध्ये अब दूर दराजबाट आउने बिरामीहरूलाई निःशुल्क सेवा पनि दिन्छौँ। त्यसैले गर्दाखेरि चाहिँ बिरामीहरूले सजिलै अफोर्ड गर्न सक्छ जस्तो लाग्छ। जस्तो हामी त अब म कुनै अस्पतालको नाम नलिएर चाहिँ कम्पेयर गर्दिनँ, तर चाहिँ हामी काठमाडौँमा भएका अस्पतालहरूभन्दा आधा मूल्यमा त्यहाँ 100 लिन्छ भने हामी 50 जस्तोमा चाहिँ हामी चाहिँ बिरामीहरूलाई सेवा दिन्छौँ।
जस्तो अस्पताल अब आमजनले ठान्ने भनेको यो नेपाल आँखा अस्पताल सरकारी भन्ने हो, खासमा अब यो के अरे समुदायबाट होइन नन गभर्मेन्ट अस्पताल हो, त्यसरी चलेको छ।
हजुर, नन गभर्मेन्ट।
स्वास्थ्य मन्त्रालयसँग सहकार्य भन्नुभयो, स्वास्थ्य मन्त्रालयले चाहिँ कसरी सहयोग गर्छ यसलाई?
स्वास्थ्य मन्त्रालयको आँखा सम्बन्धी कार्यक्रमहरूलाई नेपाल आँखा अस्पतालले आत्मसात गर्छ र इम्प्लिमेन्टेसनमा सहयोग गर्छ। र स्वास्थ्य मन्त्रालयले हामीलाई हरेक वर्ष चाहिँ सर्टेन चाहिँ बजेट दिन्छ।
हजुर,
त्यो बजेट चाहिँ निर्धारित शीर्षकमा खर्च गर्नुपर्ने चाहिँ हुन्छ।
बजेट पनि दिन्छ। हजुर
विशेष गरी चाहिँ केही बजेट चाहिँ इक्विपमेन्टको लागि दिन्छ र केही बजेट चाहिँ सर्भिसको लागि दिन्छ।
हजुर
त्यो चाहिँ त्यही शीर्षकमा त्यही अनुसार गर्नुपर्छ। त्यो चाहिँ कसले निगम मार्फत यो सबै नेपाल सरकारको आर्थिक ऐनको प्रविधि अनुसार गर्नुपर्छ।
हजुर, नेपाल सरकारको
त्यो बाहेक चाहिँ नेपाल आँखा अस्पतालबाट जुन सर्भिसको फी हामीले लिन्छौँ त्यो अस्पतालबाट चाहिँ हामी चाहिँ आत्मनिर्भर अस्पतालको रूपमा चाहिँ छौँ, हामी सस्टाइनेबल छौँ। त्यसैले गर्दाखेरि अस्पतालको आर्थिक स्वास्थ्य पनि एकदमै राम्रो छ। र नेपाल आँखा अस्पतालले चाहिँ जुन कर्मचारी व्यवस्थापनको लागि चाहिँ नेपाल सरकारको सेवा सुविधाहरू उपलब्ध गराउँछ, जसले गर्दाखेरि चाहिँ हामीलाई काम गर्न चाहिँ सजिलो भएको छ।
सजिलो छ। अब तपाईँले आँखा अस्पतालमा एक्सपोजर भएपछि आँखा नेपालको आँखाको स्वास्थ्य प्रणालीलाई पनि तपाईँले नजिकबाट निहाल्नु भएको छ, हेर्नु भएको छ होइन। नेपालको स्वास्थ्य प्रणालीमा अरू स्वास्थ्य सेवाहरू सरकारले आफैले पहुँच विस्तार पनि गरेको छ, दिएको पनि छ होइन, हरेक दिन जस्तो बढाउँदै बढाउँदै लगेको छ। नेपालमा आँखाको प्रोग्राम अन्तर्राष्ट्रिय रूपमा पनि सफल छ, चर्चित छ, तर नेपाल सरकारको योगदान, नेपाल सरकारको आफ्नै इन्स्टिट्युसनको चाहिँ कमी छ, जसले गर्दाखेरि अहिले त ठिक छ, तपाईँहरूले दिइराख्नु भएको छ, काठमाडौँकै कुरा गर्ने हो भने तिलगङ्गाले दिइरहेको छ होइन, अरूहरूले दिइरहेका छन्, अनि मेडिकल कलेजहरूमा निजीहरूमा पनि छ, आँखाको सेवा चाहिँ कम्पेरिटिभली ठिकै ठिकैमा उपलब्ध छ होइन।
हजुर। ठिक छ।
तर सरकारको आफ्नै सिस्टममा त्यो आँखा भएन भने कुनै दिन के अरे निम्न वर्गका बिरामीहरूले आँखाको स्वास्थ्यमा चाहिँ पहुँच नपाउने डर जस्तो त तपाईँहरू त्यस्तो छलफल हुन्छ कि हुँदैन तपाईँको अस्पतालमा पनि?
एक्ज्याक्टली। हजुर, हुन्छ। अब अवश्य अवश्य हुन्छ। अघि मैले अघि सेवाको कुरा पनि सोधिरहनुहुन्थ्यो हजुरले।
हजुर
अब हामी नेपाल आँखा अस्पतालले मोस्ट अफ the आँखाको सेवाहरू दिन्छौँ।
हजुर
केही कुराहरूको लागि चाहिँ हामी प्लान गरिरहेको छौँ, जस्तो रिफ्र्याक्टिभ सर्जरी भन्छ, आजभोलि चाहिँ यो चस्मा नलाउने खालको एउटा सर्जरी हुन्छ, त्यो लेजर सर्जरी, त्यो चाहिँ हामी कहाँ छैन, काठमाडौँमा केही अस्पतालहरूमा छ, तर त्यो एकदमै महँगो प्रवृत्तिबाट महँगो सेवा चाहिँ छ।
हजुर छ, हजुर
र त्यो बाहेक चाहिँ सबै सर्भिसेसहरू चाहिँ हामी आँखा अस्पतालले दिन्छौँ र त्यसको लागि पनि हामी प्लान गरिराखेका छौँ। अर्को 5 इयर्समा सम्भवतः हामी त्यो गर्छौँ। अब हामीले किन गरेको भन्दाखेरि चाहिँ अघि हजुरले भने जस्तै अब नेपाल सरकारका अस्पतालहरूमा चाहिँ आँखाको सेवा चाहिँ एक्सटेन्सिभली चाहिँ स्पेसलाइज छैन, बेसिक लेभलको चाहिँ छ।
छैन, हो
अनि जसले गर्दाखेरि हजुरले अघि भने जस्तै प्राइभेट सेक्टरमा चाहिँ आँखा अस्पतालको सेवाहरू एकदमै ग्रुम भइरहेको छ, विकास भइरहेको छ, टेक्नोलोजीहरू एकदमै प्रयोग भएर चाहिँ अगाडि एग्रेसिभली अगाडि बढिरहेको अवस्था छ।
हो त, हजुर
अनि त्यो कुरालाई ब्यालेन्स गर्नको लागि नेपाल आँखा अस्पतालले पनि यो टेक्नोलोजीलाई चाहिँ विकास गर्दै लिएको छ र चाहिँ अफोर्डेबल बनाउनको लागि चाहिँ अलिकति त्यो ब्यालेन्स राख्नको लागि नेपाल आँखा अस्पतालले सर्भिस दियो भने जस्तो उदाहरणको लागि एउटा कुनै सर्जरी चाहिँ हामीले 10,000मा गऱ्यौँ भने अब प्राइभेट हस्पिटलले त 20,000 लिन त गाह्रो हुन्छ, 15,000 लिएला अथवा उदाहरणको लागि।
हजुर
अनि त्यो ब्यालेन्स मिलाउनको लागि पनि नेपाल आँखा अस्पतालले टेक्नोलोजी र सर्भिसेसहरू चाहिँ विकास गर्दै स्पेसलाइज हुँदै जानुपर्ने आवश्यकता छ। अब यो क्रम चाहिँ यो नन गभर्मेन्ट सेक्टरमा चाहिँ नेपाल आँखा अस्पतालको जुन किसिमले विकास भएको छ, अब गभर्मेन्टलाई चाहिँ यो एक किसिमको चाहिँ बेनिफिट पनि छ। किन भन्दाखेरि चाहिँ सरकारले उपलब्ध गराउनु पर्ने सेवा चाहिँ यो विभिन्न आँखा अस्पतालहरू, नेत्रज्योति सङ्घको आँखा अस्पतालहरू, नेपाल आँखा अस्पताल, तिलगङ्गा आँखा अस्पताल, यिनीहरूले चाहिँ लायन्सहरूको भयो, रोटरीहरूको भयो, यिनीहरूले दिइराखेका छन्।
अँ लाइन्सहरूको भयो, हजुर रोटरीहरूको भयो दिइरहेछन्,
त्यो चाहिँ एकदमै एक किसिमले चाहिँ पोजिटिभ कुरा पनि हो। त्यो चाहिँ गभर्मेन्टलाई, स्वास्थ्य मन्त्रालयलाई बर्डन भएन।
भएन।
अब केही ड्रब्याकहरू छ हजुरले भने जस्तै यो सर्भिसहरू महँगो हुँदै जाने र भोलि चाहिँ अफोर्ड गर्न नसक्ने अवस्था चाहिँ हुनसक्छ। अब यसको लागि चाहिँ नेपाल सरकारले चाहिँ अब सुरुवात चाहिँ गरिसकेका छन्, नेपाल सरकारले, स्वास्थ्य मन्त्रालयले, र यसलाई विकास गर्न चाहिँ आवश्यक छ। हरेक अस्पतालहरूमा हरेक नीतिमा चाहिँ हाम्रो पालिका लेभलसम्म नै आँखाको सेवा दिने भनेर चाहिँ छन्। तर चाहिँ अब स्पेसलाइज सर्भिसेस चाहिँ कुन ठाउँमा दिने भनेर चाहिँ यो चाहिँ एकदमै विचार गर्नुपर्ने कुरा छ। नेपाल सरकारका अब प्रोभिन्स लेभलको हस्पिटलहरूमा, केन्द्रीय अस्पतालहरूमा पनि जसरी चाहिँ डेन्टल डिपार्टमेन्टहरू, जसरी अन्य स्पेसालिटीको डिपार्टमेन्टहरू छ, त्यसरी नै आँखा उपचारको डिपार्टमेन्टहरू पनि विकास गरेर उपचार दिन सकेको अवस्थामा अनि अन्य सर्भिस जुन अफोर्डेबल किसिमले सरकारले दिइराखेको छ, अन्य सर्भिस चाहिँ जनताको पहुँचमा जसरी ल्याएको छ त्यसरी चाहिँ पहुँच जान्छ। यो डायलगहरू, यो कुराहरू चाहिँ कतिपटक चाहिँ स्वास्थ्य मन्त्रालयहरूसित यी विभिन्न आँखा अस्पतालको स्टेक होल्डरहरूको बिचमा चाहिँ रहन्छ।
हजुर
र अहिले सरकारले यो सुरु गरेको छ, हरेक प्रदेश अस्पतालहरूमा, जिल्ला अस्पतालहरूमा अप्थाल्मोलोजिस्ट पठाउने र त्यहाँ आँखाको सेवालाई चाहिँ विकास गर्दै जाने भनेर नीति स्वास्थ्य मन्त्रालयले लिएको छ र यो चाहिँ अझ बेटर हुँदै गइराखेको अवस्था छ।
नेपाल आँखा अस्पतालको अब आगामी दिनमा झन् आफूलाई कसरी अगाडि लैजाने योजना छ, जस्तो एकाडेमिक कार्यक्रमहरू के के छन्, आफ्नै स्वतन्त्र छन् वा नेपाल सरकारसँग मिलेर एकाडेमिक कार्यक्रम चलाइरहेको छ, र अब थप ग्रो हुँदै जाँदाखेरि चाहिँ कहाँसम्म पुग्ने लक्ष्य छ?
हजुर। अब नेपाल आँखा अस्पताल जति बेला स्थापना भयो जीबी सर, अनि त्यति बेलादेखि नै अब आँखाको सेवाको लागि चाहिँ ह्युमन रिसोर्स चाहिँ महत्त्वपूर्ण पार्ट भइ नै हाल्यो।
हो
जति बेलासम्म हाम्रो कहाँ चाहिँ ट्रेन डक्टर हुँदैन, प्यारामेडिक्स हुँदैन, अनि सेवा चाहिँ प्रभावकारी हुँदैन। त्यो कुरालाई मनन गरेर नेपालमा पहिलोपटक आँखा सम्बन्धी अध्ययन पनि नेपाल आँखा अस्पतालले सुरु गर्यो।
हजुर।
It is a pioneer hospital, आँखाको क्षेत्रमा एकाडेमीमा यो पायोनियर हस्पिटलको रूपमा रहन्छ। नेपाल आँखा अस्पतालको स्थापना गर्ने मान्छेहरूले चाहिँ यो ठुलो विचार गरेर एकदमै दूरदृष्टि राखेर लङ टर्म भिजन राखेर चाहिँ गरेको चाहिँ पाइन्छ। अनि नेपाल आँखा अस्पतालमा हाल चाहिँ हामी विभिन्न शैक्षिक कार्यक्रमहरू पनि सञ्चालन गर्छौँ। अब विशेष गरेर हामीले शैक्षिक कार्यक्रमहरू अहिले चाहिँ यो न्याम्स वीर अस्पतालसित मिलेर गर्छौँ र सिटिबिटीसित पनि मिलेर गर्छौँ।
हजुर। हजुर।
अब अहिले हामी कहाँ सञ्चालित प्रोग्रामहरूमा सिटिबिटीको पिसिएल इन अप्थाल्मिक साइन्स भनेर यो 3 इयर्सको एउटा कोर्स सञ्चालन गरिराखेका छौँ।
हजुर।
अनि त्यस्तै गरेर ब्याचलर लेभलको बी अप्टोमेट्री यो चाहिँ 4 इयर्सको कोर्स सञ्चालन गरिराखेका छौँ। अनि त्यस्तै गरेर एमडिएमएस इन अप्थाल्मोलोजी मास्टर्स डिग्रीको कोर्स चाहिँ यो सुरु गरी यो सञ्चालन गरिराखेका छौँ।
हजुर।
अनि त्यसपछि specialize fellowship in retina, fellowship in oculoplasty, fellowship in अरू पिडियाट्रिक ग्लोकोमा यो कार्यक्रमहरू पनि हामीले सञ्चालन गरिराखेका छौँ। सबै तहको यो शैक्षिक कार्यक्रमहरू पनि सञ्चालन गरिराखेका छौँ।
हजुर।
फेलोसिप कार्यक्रम नेपाल आँखा अस्पतालको आफ्नै कार्यक्रम पनि छ र न्यामसित मिलेर पनि हामीले यो कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ।
हजुर।
अहिले हामी कहाँ चाहिँ लगभग 100 जना विद्यार्थीहरू, विभिन्न तहको 100 जना विद्यार्थीहरू अध्ययनरत छन् विभिन्न विधाहरूमा।
हजुर। र एउटा मैले अघि पनि भनेको थिएँ, अब नेपाल आँखा अस्पताल आगामी 5 वर्ष 10 वर्षमा कहाँ पुग्ने लक्ष्य छ?
हजुर हजुर, आगामी दिनमा खास चाहिँ हाम्रो अहिलेको अब एकाडेमिक प्रोग्रामहरूलाई स्ट्रेन्थेनिङ गर्दै जाने एउटा, अब यो किनभने एकाडेमी बिना चाहिँ अस्पतालहरू राम्रो हुँदैन, रिसर्च बिना चाहिँ अस्पताल राम्रो हुँदैन।
हजुर। हो।
त्यसले गर्दाखेरि एकाडेमी र रिसर्चलाई स्ट्रेन्थेनिङ गर्दै अहिले भएको सेवालाई जनताले अफोर्ड गर्ने किसिमले चाहिँ डेभलप गर्दै जाने, प्रविधि मैत्री गर्दै जाने। अघि हामीले कुरा गऱ्यौँ, इएमआरको कुरा गऱ्यौँ, क्यु सिस्टमको कुरा गऱ्यौँ, अनि विभिन्न विधाका एडभान्स आधुनिक इक्विपमेन्टको कुरा गऱ्यौँ।
हजुर।
यी कुराहरू विकास गर्दै जाने। अब खास चाहिँ अहिले खट्केको विषय चाहिँ के छ भन्दाखेरि नेपाल आँखा अस्पतालको भवन लगभग चाहिँ 50 वर्ष जस्तो भयो।
हो।
अब त्यो भवनलाई चाहिँ हामी प्रतिस्थापनको रूपमा चाहिँ अस्पतालको अहिलेको भवनको पछाडितिर चाहिँ नयाँ भवन निर्माणको गुरु योजनामा छौँ, जसले गर्दाखेरि चाहिँ आधुनिक, अझ आधुनिक, किन भन्दाखेरि त्यो यो आँखाको technology it is rapidly changing, भोलि छ पर्सि नहुने, पर्सि छ अर्को दिन नहुने, यस्तो किसिमले भइराखेकोले गर्दाखेरि यो कुरालाई चाहिँ हामीले चाहिँ अपडेट हुन सकेनौँ भने हामी चाहिँ पछि पर्छौँ।
हजुर। हजुर। अझ आधुनिक। हो। हो।
त्यो हिसाबले चाहिँ नेपाल आँखा अस्पतालको लङ टर्म प्लानमा चाहिँ अब अहिलेको भवन छँदैछ, यसका अतिरिक्त चाहिँ नयाँ आधुनिक भवन निर्माण र सर्भिसलाई चाहिँ अझ सुपर स्पेसलाइज गर्ने र यसलाई चाहिँ राम्रो ट्रेनिङ सेन्टरको रूपमा चाहिँ स्थापना गर्ने र कम्युनिटी लेभलमा कम्युनिटीमा जुन चाहिँ अन्धोपन छ, यो चाहिँ प्रिभेन्टेबल ब्लाइन्डनेस छ, यसलाई पनि कम गर्दै जाने। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ मैले मेन्सन गर्नुपर्छ, यो अहिले जुन चाहिँ हाम्रो यो प्रविधिको कारणले गर्दाखेरि हाम्रो यो बालबच्चाहरूमा यो आँखाको समस्या हुने कुराहरू एकदमै धेरै छ। अब हामी सजिलै देख्न सक्छौँ, आजभोलि 10 वर्षदेखि 5 वर्षदेखि 7 वर्षदेखि सबै बच्चाहरू चस्मामा आउन थालिसक्यो।
हजुर। हो।
अनि त्यसैले गर्दाखेरि हामीले चाहिँ यो बच्चाहरूको आँखाको स्वास्थ्यको लागि चाहिँ एउटा म्यासिभ कार्यक्रमहरू पनि सञ्चालन गरिराखेका छौँ। अहिले काठमाडौँ उपत्यकाको हामी लगभग 30वटा स्कुलमा स्कुल स्क्रिनिङको कार्यक्रमहरू गर्दैछौँ र उनीहरूलाई चस्मा वितरण, फ्रीमा चस्मा वितरण गर्दैछौँ र आवश्यक पऱ्यो भने सर्जरी गर्नुपर्ने त्यस्तो पऱ्यो भने अस्पतालमा रिफर गर्दैछौँ।
हजुर। हजुर।
यो चाहिँ हामी काठमाडौँ महानगरपालिकासित मिलेर पनि गर्दैछौँ र स्थानीय वडाहरूसित पनि मिलेर गर्दैछौँ।
हजुर।
यो चाहिँ अर्को मेजर रूपमा चाहिँ भएर जाने। अर्को कुरा चाहिँ हामी अहिले गरिराखेको नेपाल आँखा अस्पतालले मात्र गरिराखेको छ जस्तो लाग्छ। हामी चाहिँ प्रसुति गृह, प्रसुति अस्पताल छ थापाथलीमा अनि नर्विक र ग्रान्डी सिटीमा मिलेर चाहिँ त्यहाँको म्याटर्निटी डिपार्टमेन्टमा जो चाहिँ प्रिम्याचर्स बच्चाहरू जन्मिन्छ र त्यो महिना नपुगेर जन्मेको बच्चामा जुन आँखाको समस्या हुन्छ
अस्पताल छ, हो। हो। हजुर।
त्यो आँखा चाहिँ समयमा चेक हुनुपर्छ।
हो।
यदि त्यो चेक भएन भने भोलि गएर त्यसको आँखाको समस्या हुन्छ।
समस्या हुन्छ।
अनि त्यसैले गर्दाखेरि ती अस्पतालहरूले नेपाल आँखा अस्पतालसित हामीले एउटा सम्झौता गरेका छौँ र त्यो सम्झौता अनुसार चाहिँ हामीले चाहिँ त्यो अस्पतालहरूमा सेवा दिइराखेका छौँ। प्रिम्याचुर बेबी जन्म्यो भने उनीहरूले हामीलाई खबर गर्छ अनि हामी इक्विपमेन्ट लिएर उनीहरूको आँखा जाँच गर्ने, यदि आवश्यक पर्यो भने चाहिँ हामी त्यो अस्पतालमा ल्याउने, फर्दर ट्रिटमेन्ट गर्ने, अपरेसन गर्ने। लास्ट इयर चाहिँ हामी नेसनल मिडियाहरूमा पनि आएको थियो, हामीले एउटा बच्चाको अपरेसन गरेको थियौँ।
हजुर
त्यो चाहिँ अलिकति व्यापक रूपमा चाहिँ त्यो आरओपी भन्छ, अनि त्यसको चाहिँ अपरेसन गरेको थियौँ, व्यापक रूपमा आएको थियो।
हजुर
यो एउटा काम चाहिँ हामी कन्टिन्यू गर्छौँ आगामी दिनहरूमा। यो चाहिँ अलिक इम्प्याक्टफुल काम छ।
हजुर
अनि त्यसै गरेर अर्को चाहिँ आजभोलि चाहिँ काठमाडौँमा डायबिटिज हुने बिरामीहरू असाध्यै धेरै छ।
हो
जसलाई डायबिटिज हुन्छ उसलाई आँखाको रोग हुन्छ भनेर भन्छन्।
हो
त्यसैले गर्दाखेरि हामी भर्खरै वीर अस्पतालसित, सिभिल अस्पतालसित मिलेर उनीहरूको डायबेटिक डिपार्टमेन्टसित कन्सल्ट गरेर डायबेटिक भएको बिरामीको आँखा जाँच र उनीहरूको उपचारको लागि चाहिँ हामी काम गर्ने योजनामा छौँ र यो चाहिँ सुरुवात गरेका छौँ। अनि त्यसरी कम्युनिटीमा पनि डायबेटिक भएको बिरामीको आँखा जाँच कार्यक्रमलाई पनि हामी चाहिँ आगामी वर्षहरूमा, यो वर्षदेखि नै आगामी वर्षहरूमा प्रायोरिटीको रूपमा चाहिँ राखेका छौँ।
हजुर। हस्, नेपाल आँखा अस्पतालको सेवा अझै चुस्त दुरुस्त होस्, अझै प्रविधि मैत्री होस्, यसका लागि शुभकामना दिँदै आजलाई चाहिँ संवाद यहीँ अन्त्य गर्छु।
एकदमै धन्यवाद देवी सर, यो मौका आँखा अस्पतालको बारेमा र इभन मेरो बारेमा र स्वास्थ्य सेवाको बारेमा यसरी चाहिँ कुरा गर्न पाउँदाखेरि चाहिँ राम्रो भयो। तर म एउटा कुरा एड गर्न मन लाग्छ मलाई।
हजुर हुन्छ, प्लिज हुन्छ।
खास चाहिँ अघि हामीले अस्पताल व्यवस्थापनको कुरा गऱ्यौँ। म चाहिँ अब यत्रो 25 वर्ष अस्पताल व्यवस्थापनमा काम गरिसकेपछि के भन्ने गर्छु भन्दाखेरि यो अस्पतालको व्यवस्थापन अस्पताल व्यवस्थापकहरूले गर्नुपर्छ।
हजुर हजुर
नेपालको सन्दर्भमा यो एकदमै इम्पोर्टेन्ट कुरा छ। किन इम्पोर्टेन्ट कुरा छ भन्दाखेरि हामी चाहिँ नेपालको ओभरअल हेल्थ केयर सिस्टममा हेऱ्यो भने, ह्युमन रिसोर्सको स्टाटस हेऱ्यो भने सबै ठाउँमा चाहिँ चिकित्सकहरूको अभाव भइराखेको पाउँछौँ।
हजुर।
अनि जसको कारणले गर्दाखेरि चाहिँ अस्पतालहरूमा चाहिँ यो प्रशासनिक काममा चाहिँ हामी चिकित्सकहरूलाई चाहिँ जिम्मेवारी दिइराखेको अवस्था चाहिँ हुन्छ। अनि जसले प्रचलन त्यो छ,
अहिले प्रचलन त्यो छ, अहिले अस्पताल व्यवस्थापक भनेर जुन नयाँ पढाइ हुन्छ तर त्यो अनुसारको दरबन्दी सरकारी सिस्टम अन्तर्गत छैन।
दरबन्दीहरू छैन। अनि त्यसले गर्दाखेरि अस्पतालको डाइरेक्टर हुनु पऱ्यो भने पनि डक्टर हुने। जस्तो उदाहरणको लागि एउटा कुनै जिल्ला, रुकुम जिल्ला भनौँ, अब मेरै जिल्ला भनौँ, रुकुम जिल्लामा बल्ल बल्ल चाहिँ एउटा चाहिँ प्रसुति रोग विशेषज्ञ चाहिँ अस्पताल जिल्लामा गएको हुनुहुन्छ। अब उहाँलाई चाहिँ फेरि टिप्पणीमा सही गर्ने, चेकमा सही गर्ने, नियुक्तिमा सही गर्ने, जिल्ला प्रशासनको मिटिङमा जाने, नगरपालिकाको मिटिङमा जाने, यी थप जिम्मेवारी भए। यी थप जिम्मेवारीले गर्दाखेरि अस्पतालमा उपचार गर्न आउने प्रसुति सम्बन्धी रोगी, प्रसुति सम्बन्धी सेवा चाहिँ डाइभर्ट भयो, प्रभावित हुने भयो।
प्रभावित हुन सक्छ।
तर यो काम त हामी जस्तो हस्पिटल म्यानेजमेन्ट पढेको मान्छेले गरिदिएको अवस्थामा चाहिँ त्यो स्त्री रोग विशेषज्ञले चाहिँ बिरामीको सेवा गर्न पाउनुहुन्थ्यो।
हो त, ओभरअल अस्पतालको नेतृत्व उहाँले गरे पनि क्लिनिकल रूपमा यो व्यवस्थापकीय काम चाहिँ के अरे अर्को नेतृत्व गरिदियो भने उहाँहरूलाई सपोर्टै हुन्छ।
एउटा व्यवस्थाको नेतृत्व चाहिँ नन मेडिकलले गरिदिएको अवस्थामा एउटा इक्जाम्पल। अर्को इक्जाम्पल दिन्छु, यो तपाईँहरूको लागि पनि कहिलेकाहीँ चाहिँ डिस्कसन फोरममा डिस्कसन गर्न चाहिँ सजिलो हुनसक्छ देवी सर तपाईँहरू, किनभने यो स्वास्थ्य व्यवस्थापनमा धेरै वर्षदेखि हुनुहुन्छ, आवाज उठाउँदै हुनुहुन्छ। अर्को इक्जाम्पल चाहिँ म उदाहरणको लागि म एउटा सर्जन भएँ, म सर्जन भएँ र म अस्पतालको प्रमुख पनि भएँ उदाहरणको लागि।
हजुर हजुर
अब अनि कर्मचारी युनियन छ, आज बिहानभरि चाहिँ मेरो कर्मचारी युनियनसित चाहिँ मिटिङ भयो, उनीहरूले भत्ता बढाइदियो भन्यो, यो कर्मचारीलाई नियुक्ति गर भन्यो है, अनि लफडा भयो। 2 घन्टा चाहिँ एकदम स्ट्रेसफुल अवस्थामा भयो। अब 2 घन्टाको मिटिङपछि म चाहिँ अपरेसन थिएटरमा जानु पर्यो।
अपरेसन गर्न जान पर्यो,
म कसरी मेरो माइन्ड चाहिँ कन्सन्ट्रेट गरेर चाहिँ म अपरेसन गर्न सक्छु।
कन्ट्रोस्ट्रेट होइन, कन्सन्ट्रेट कसरी हुने?
अनि तर त्यो कर्मचारी युनियनसित नन मेडिकल मान्छे, हस्पिटल म्यानेजमेन्ट पढेको मान्छे, यस्तो मान्छेले चाहिँ डिस्कसन गर्न सक्छ नि, कुरा गर्न सक्छ नि होइन, जसले गर्दाखेरि क्वालिटी सर्भिसहरू हुनसक्छ। यो कुरा चाहिँ काठमाडौँको प्राइभेट हस्पिटलहरूमा प्रशस्त मात्रामा देख्न सक्छौँ। चाहे हामी ओमको कुरा गरौँ, बिएनबीको कुरा गरौँ, नर्भिकको कुरा गरौँ, अब यस्तो ठाउँमा त्यहाँको अस्पताल प्रमुखहरू नै अब जस्तो एउटा बिरामी मऱ्यो, अब डक्टर गएर डिल गर्नुपर्ने हुन्छ घन्टौँसम्म, तर एकछिन एकदमै राम्रो डक्टर, त्यहाँको अस्पताल प्रमुख, अस्पताल निर्देशक डक्टर, अब त्यो विवाद मिलाउन गयो भने यतातिर उहाँले दिनभरि गर्नुपर्ने 5वटा अपरेसनहरू चाहिँ त्यत्तिकै प्रभावित हुन्छ, कतिपल्ट त कसैको ज्यान जान पनि सक्छ।
प्रभावित हुन्छ,
अलिकति चाहिँ छुट्याउन चाहिँ आवश्यक छ।
जरुरी छ। अब सरकारले त्यो नीति लिन पर्यो, अहिलेसम्म त्यो छैन।
नीति लिनु पर्यो र
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नयाँ ONM गर्दाखेरि कमसेकम अस्पताल व्यवस्थापनको पाटोलाई पनि समेटेर अगाडि बढ्नुपर्छ,
यस समेट्नु पर्यो। समेटेर गऱ्यो भने चाहिँ त्यसले चाहिँ क्वालिटी सर्भिसेसको लागि मद्दत गर्छ, त्यसले चाहिँ सर्भिस एक्सेसिबिलिटी चाहिँ बढाउँछ, डक्टरले चाहिँ धेरै बिरामी हेर्न सक्यो होइन, गुणस्तरीय सेवा दिन सक्यो, जसले गर्दाखेरि आउटपुट राम्रो आउँछ।
बढाउँछ। हो,
आउटपुट राम्रो भयो भने हाम्रो जनसङ्ख्या, हाम्रो पपुलेसन चाहिँ स्वस्थ रहन्छ। हाम्रो पपुलेसन स्वस्थ भयो भने देशको आर्थिक अवस्था चाहिँ सुधार हुन्छ र देश विकासमा चाहिँ सहयोग हुन्छ।
स्वतः सुधार
एकदमै धन्यवाद दिपजी,
एकदम गजब गजब। तपाईँले जे थप्नुभयो गजब राम्रो थप्नुभयो होइन।
एकदमै धन्यवाद दिपजी, यो मौका दिनुभयो। यस्तो कुराहरूको हामी फेरि पनि छलफल गरौँला, फेरि पनि कुरा गरौँला,
यो अस्पताल व्यवस्थापन योसँग जोडिएका विषयमा हामी थप फेरि अर्को वर्षमा अलिकति लामो छलफल गरौँला, किनभने यो आफैमा छुट्टै र विषय छ,
लामो छलफल गरौँला। हजुर, एकदमै यो अस्पताल व्यवस्थापनको मतलब अब घन्टौँ बसेर कुरा गर्न सकिन्छ, बुझाउनु पर्ने बुझ्नुपर्ने कुराहरू छ।
त्यो बुझाउनु पर्ने बुझ्नुपर्ने, यसमा थप गर्नुपर्ने कुरा छ।
सानसानो कुराहरूले, सानसानो अस्पताल व्यवस्थापन एकदमै क्रिटिकल छ। म फेरि अर्को कुरा, सानसानो कुराहरू, एकदमै राम्रो डक्टर छ अपरेसन थिएटरमा, बत्ती भएन भने कसरी अपरेसन गर्न सक्छ?
हजुर,
एकदमै राम्रो इक्विपमेन्ट छ, त्यो इक्विपमेन्ट छ अस्पतालमा चाहिँ सानो पानीको धारा भएन भनेपछि कसरी अपरेसन गर्छ? यस्तो अब एकदमै राम्रो अपरेसन थिएटर छ, डक्टर छ, सबै छ, समयमा सप्लाई भएन भनेपछि, सानो 50 रुपियाँको औषधि भएन भनेपछि अपरेसन रोकिन्छ। यी कुराहरू अस्पताल व्यवस्थापनले गर्छन्। इन्फेक्सन प्रिभेन्सनको कुरा, युटिलिटी सर्भिसको कुरा, सपोर्ट सर्भिसेसको कुरा, यी कुराहरूमा चाहिँ अस्पताल व्यवस्थापनमा चाहिँ ट्रेनिङ हुन्छ, यिनीहरूको करिकुलममा हुन्छ, अनि जसले गर्दाखेरि अस्पताल चाहिँ राम्रो हुनसक्छ।
हो,
हामीले ओभरअल पिक्चरमा नेपालमा पनि हेऱ्यो भने यो गभर्मेन्ट नन गभर्मेन्ट हस्पिटलहरूमा अस्पताल व्यवस्थापक भएको अस्पताल चाहिँ अलिकति डिफ्रेन्ट चाहिँ पाउन सकिन्छ। यो कुरा चाहिँ देखिन थालेको छ। एकदमै धन्यवाद यो समयको लागि, एकदमै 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 खुसी लाग्यो।
हस् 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 हस्, धेरै धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै व्यक्तित्व र विचारका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।